कुवेतमा अवैध रक्सी सेवनका कारण ठूलो संख्यामा नेपाली कामदारहरू प्रभावित भएका छन्। ताजा विवरण अनुसार अहिलेसम्म 17 जना नेपालीले ज्यान गुमाइसकेका छन् भने दर्जनौं अस्पतालमा भर्ना भएर उपचाररत छन्। स्रोतका अनुसार काम सकेर साथीहरू बीच रमाइलो गर्ने क्रममा केही नेपालीले अवैध तरिकाले उत्पादन गरिएको मदिरा सेवन गरेका थिए। सो मदिरामा विषालु रासायनिक पदार्थ मिथानोल मिसिएको आशंका गरिएको छ। यसै कारण उनीहरूको स्वास्थ्य अवस्था अचानक बिग्रियो र थुप्रैको ज्यान गएको छ। कुवेत प्रहरीले घटनाबारे अनुसन्धान थालेको छ र अवैध मदिरा बेच्ने समूहलाई नियन्त्रणमा लिन खोजी कार्य तीव्र पारेको छ। नेपाल दूतावास कुवेतले भने घटनाबारे गम्भीर चासो व्यक्त गर्दै मृतक तथा पीडितको परिवारसँग सम्पर्कमा रहने र उपचारमा सहयोग गर्ने जनाएको छ। यस घटनाले कुवेतमा कार्यरत हजारौं नेपाली कामदारलाई चिन्तित बनाएको छ। अस्पतालमा भर्ना भएका मध्ये केहीको अवस्था अझै गम्भीर रहेको हुँदा मृत्यु हुने संख्यामा थप वृद्धि हुन सक्ने अनुमान गरिएको छ। कुवेतमा मदिरा सेवन र बिक्री पूर्ण रूपमा गैरकानूनी भएकाले नेपाली दूतावासले सबैलाई यस्ता अवैध पदार्थबाट टाढा रहन आग्रह गरेको छ।
नमस्ते साथीहरू, म चाहिँ जाब्रियाको अल मुबारक हस्पिटलमा चाहिँ पुगेर आएको भर्खरै साथीहरू। अहिले हेर्नुहोस् यति बेला 12 बजिसक्यो र के छ त कुवेतमा चाहिँ धेरैजना मरेका मरेछन् भन्ने कुरा तपाईँले सुनि नै हाल्नुभयो। के छ त अवस्था आज छुट्टीको दिन र हाम्रा केही कम्पनीका साथीहरूको पनि एउटा नराम्रो खबर सुनियो र के छ त अवस्था त्यहाँको भनेर चाहिँ बुझ्न जाँदाखेरि त्यहाँ हामी चाहिँ अहिले चाहिँ 160 भन्दा धेरै चाहिँ यो अल्कोहल पोइजनिङकै कारण चाहिँ कुवेतमा चाहिँ हस्पिटलमा भर्ना हुनुहुन्छ है। कतिजनाले त पुरै आँखै गुमाइसक्नु भयो, कतिजनाले त हौसला गुमाइसक्नु भएको छ। हेर्नुहोस् है, मृत्यु नै नभएको सास मात्रै भएको त गनेर आउन बाँकी नै छ। किनभने म हिजो पनि जाबियाको हस्पिटलमा पुगेको थिएँ, 50 जनाको सङ्ख्यामा छ, नेपाली र इन्डियन मात्रै छ, धेरै केटी पनि छ, अझ फिलिपिनीहरू त एक दुईवटा मात्रै छ भन्ने कुराहरू आएको थियो है। र त्यहाँ भित्र चाहिँ क्यामेराहरू त्यस्तो केही लिन दिँदो रहन्छ। त्यहाँ जाँदाखेरि आइसियुमा चाहिँ तपाईँले साइड झ्यालबाट चाहिँ हेर्न मिल्दो रहेछ है। यो चाहिँ इन्फर्मेसन तपाईँहरूको लागि। आफ्नो बिमारी त्यस्तो कोही छ भने तपाईँको गएर अब डक्टरले चाहिँ भनेको थियो तिमीहरू किन आउँछस् परदेशमा, यहाँ आएर चाहिँ यस्तो काममा, यहाँ त्यही पनि कुवेतमा के रक्सी तिमीले इलिगल छ, यस्तो रक्सी किन खाने होइन, यो मिथाइल हालेको चाहिँ त्यो 15 पत्नीहरूले नै मान्छे सिद्धाउँछ, यो चुरोट खाएर होइन भनेर चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई दिँदाखेरि पनि हामीलाई अब के भन्ने, नेपाली यत्रो छ भन्दाखेरि हामी त्यहाँ अब पस्न सकिएन क्या। अब हाम्रो केही साथीहरूलाई चाहिँ राइट कुरा बोल्दाखेरि हावा ए त हस्पिटलमा राति नहुने नहुने कुरा गर्छस् यो त्यो भन्नुहुन्छ है। अब सत्यता पच्दैन, भोलि तपाईँलाई थाहा भइहाल्नुहुन्छ नि के हुन्छ कसो हुन्छ भन्ने होइन। तपाईँलाई अब भोलि जुन मान्छेलाई त्यो पर्छ अनि परिसकेपछि थाहा पाउँछ राम्रो कुरा के हो।
नमस्कार, म दिलकुमार पाखरिन, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतको अध्यक्ष। आदरणीय कुवेतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कुवेतवासी श्रमिकहरू यति बेला हामी अत्यन्तै शोकाकुल अवस्थामा छौँ। पछिल्लो केही समयदेखि मिथानोल भन्ने एउटा अत्यन्तै प्रज्वलनशील केमिकल मिसावट भएको मदिरा सेवनको कारणले गर्दाखेरि हामी थुप्रै नेपालीहरूले ज्यान गुमाइसकेको अवस्था छ र धेरैजना चाहिँ हस्पिटलाइज भएर उपचारको क्रममा रहनुभएको छ भने कति धेरै नेपालीहरू चाहिँ आइसियुमा उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था एकदमै क्रिटिकल रहेको पनि जानकारी प्राप्त भएको छ। त्यसो हुँदाखेरि ज्यान गुमाउनु हुने सबै नेपाली श्रमिकहरूप्रति गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेत हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र जो उपचाररत हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछौँ। साथै मृतक परिवारजनहरूप्रति धैर्य धारण रहने शक्ति प्रदान गरून् भन्दै भगवान गौतम बुद्धसँग हामी प्रार्थना पनि गर्दछौँ। साथीहरू, पछिल्लो समयमा देखा परेको यी समस्या अत्यन्तै जटिल मात्रै होइन, नेपाली श्रमिकहरूको प्रतिष्ठामाथि आँच आउने किसिमको पनि रहेको छ। हामीले विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न मञ्चहरूबाट नेपाली दूतावासहरूसँग सहकार्य गर्दै हामीले भन्ने गरेका छौँ, हामी मदिरा उत्पादन, बेचबिखन, सेवन तथा लागु औषध बेचबिखन तथा ओसार प्रसार कार्यमा हामी अलिक पछिल्लो समयमा निकै सक्रिय रूपमा संलग्नता देखिएको छ, जसको कारण हामी निकै चिन्तित छौँ।
त्यही भएर हामी सबै श्रमिक नेपालीहरू त्यसप्रति सचेत रहनको लागि हामीले बारम्बार हरेक कार्यक्रममा हरेक ठाउँबाट हामीले यी कुराहरू उद्घोष गर्दै आइरहेका छौँ। तथापि ती कुराहरूलाई व्यवस्था गर्दै हामीले पछिल्लो समय पनि यो मिथानोल भन्ने एउटा चाहिँ केमिकल चाहिँ मिसावट भएको मदिरा सेवन गरेको कारणले अहिले लगभग थुप्रैजनाले ज्यान गुमाइसकेको छौँ। दर्जनौंको संख्यामा हामी ज्यान गुमाइसकेको छौँ भने अब दर्जनौ हामी एकदमै क्रिटिकल अवस्थामा छौँ र ती क्रिटिकल अवस्थामा रहेका साथीहरूको भोलि स्वास्थ्य परीक्षा गर्दा अथवा भोलिको रिजल्ट उहाँहरूको के हुने हो भन्ने कुराहरू पनि हामीले अहिले यसै भन्न सकिने अवस्थामा छैन। दिनानुदिन मृत्यु हुनेको संख्या बढिरहेको छ, जसको कारण हामी अत्यन्तै दुखित छौँ। यो राष्ट्रपतिको पनि एउटा राष्ट्रको प्रतिष्ठामा पनि आँच आउने काम भएकोले गर्दाखेरि सबै कुवेतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस्ता आवाञ्छित कुवेत सरकारले अवैध मानिएका क्रियाकलापमा संलग्न नहुनको लागि हामी तपाईहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। पछिल्लो समयमा मदिरा बेचबिखन तथा उत्पादन कार्यमा नेपालीहरूको ठुलै संलग्नता रहेको छ। बारम्बार कुवेत प्रहरीले त्यस्ता मदिरा उत्पादन गर्ने भट्टीहरू पनि थुप्रै नियन्त्रणमा लिइसकेको छ, जसको कारणले पनि कुवेतमा मदिराको सर्टेज भएको र त्यस्ता पैसाको लागि मात्रै ती व्यवसाय गर्ने साथीहरूले अन्य विभिन्न व्यक्तिहरूले, विभिन्न देशको व्यक्तिहरूले विभिन्न किसिमका अखाद्य विषादीयुक्त केमिकलहरू प्रयोग गरेर मदिरा उत्पादन गरिरहेको र उक्त मदिरा चाहिँ स्वास्थ्यको लागि अत्यन्तै हानिकारक भएको हुँदाखेरि धेरै श्रमिकहरूले ज्यान गुमाइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यस्तै गरी पछिल्लो समय पनि मिथानोल भन्ने एउटा चाहिँ विषादीयुक्त केमिकल प्रयोग गरेर बनाइएको मदिरा सेवनको कारणले जुन घटना घटिरहेको छ, यो मिथानोलको बारेमा चाहिँ यहाँहरू सबैलाई जानकारी पनि हुन जरुरी छ। यो अत्यन्तै प्रज्वलनशील केमिकल हो मिथानोल भनेको, जो चाहिँ थोरै मात्रै पनि शरीरभित्र पसेको खण्डमा त्यसलाई चाहिँ प्युरिफाई गर्ने क्रममा हाम्रो कलेजोले चाहिँ त्यसलाई एउटा फर्मल्डिहाइड भन्ने र फार्मिक भन्ने एउटा दुईटा एसिडमा चाहिँ परिणत गर्दछ। जुन केमिकल चाहिँ फर्मल्डिहाइड र फार्मिक एसिड भन्ने चाहिँ हाम्रो दिमागको नसा र आँखाको नसामा डाइरेक्ट असर गर्ने हुँदाखेरि यो केमिकल चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्ने बित्तिकै आँखा कमजोर हुँदै जाने अनि अन्धोपन हुने र दिमागको जुन एउटा नसा हुन्छ त्यसलाई पनि असर गरेर दिमागी हालत पनि सही नहुने बनाउने गर्दछ। र अहिले पछिल्लो समयमा हस्पिटलाइज भएका साथीहरूको पनि हालत यस्तै देखिएको छ। विभिन्न हस्पिटलहरूमा, कुवेतको विभिन्न हस्पिटल जस्तै आदन हस्पिटल भयो, मुबारक अल कबिर हस्पिटल भयो लगायत विभिन्न हस्पिटलमा भर्ना भएका बिमारीहरूको त्यो बिमारीको लक्षणहरू हेर्दा पनि धेरै अन्धो भइसकेको साथीहरू भन्ने पनि जानकारी प्राप्त भएको छ। र धेरैको चाहिँ मानसिक अवस्था समेत गुमिसकेको अवस्था, मतलब त्यो एउटा कोमामा रहेको अवस्था छ। त्यसो हुँदाखेरि अब यति नै भनेर यकिन गर्न नसकिए पनि हामीले लगभग सयौंजना साथीहरू चाहिँ हाम्रो त्यो मृत्यु हुनेको सङ्ख्यामा पुग्न सक्ने सम्भावना रहेको हुँदाखेरि अत्यन्तै यो चाहिँ एक दुःखद घडीमा हामी छौँ। त्यसो हुँदाखेरि हामीले अहिले जो पीडित हुनुभयो यो कुराले अथवा जो चाहिँ यो कुराप्रति चाहिँ एउटा भनौँ न एक किसिमले हामी त्यति धेरै संवेदनशील थिएनौँ, सचेत थिएनौँ। अबको दिनहरूमा यस्ता कुरामा अत्यन्तै सचेतनापूर्वक हामीले कदम चाल्नुपर्ने भएको हुँदा म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतको तर्फबाट एकदमै विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, यस्ता विभिन्न केमिकल प्रयोग गरेर बनाइएका मदिराहरू सेवन नगर्नु हुन र यस्तो क्रियाकलापमा संलग्न नहुनको लागि हार्दिक अनुरोध गर्दछु। अन्य विभिन्न किसिमले पनि पछिल्लो समयमा कुवेत प्रहरीले यस्ता अवैध रूपमा उत्पादन गर्ने गरेको मदिराहरू तथा विभिन्न लागु औषधको सम्बन्धमा एकदम कडाई चेक जाँच गरिरहेको हुँदाखेरि तपाईँहरू सम्पूर्ण सुरक्षित अवस्थामा रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। एउटा घरको छाना टाल्ने र आमाको चोली फेर्ने एउटा सानो सपना बोकेर आएका हामीहरू यस्ता गलत क्रियाकलापमा संलग्न हुँदाखेरि हामीले धेरै पछिसम्मको लागि पनि हामीले त्यसको सजाय भोग्न परिरहेको हुन सक्छ। जस्तै हामी यस्ता क्रियाकलापमा संलग्न भएको थाहा पाएर कुवेत सरकारले हामीलाई देश निकाला अर्थात् डिपोर्ट गरेको खण्डमा हामीले कुवेत मात्रै होइन जीसीसी भरि हामीले आफ्नो दक्षता देखाएर काम गरेर रोजगारी पाउने अवसर गुम्न सक्छ भनेदेखि हामीले भावी पिँढीहरूलाई हामीभन्दा पछिल्लो समयमा एउटा रोजगारीको राम्रो गन्तव्यको रूपमा देखिएको कुवेत हाम्रो नेपालीहरूको लागि ब्यान हुन सक्छ। जसले गर्दा हामीभन्दा पछिल्लो पिँढीका साथीहरूले कुवेतलाई एउटा रोजगारीको रूपमा हेर्न सक्ने सम्भावना कम हुने हुँदाखेरि हामीले हाम्रो लागि मात्रै भन्दा पनि हाम्रो भावी पिँढीहरूको लागि पनि हामीले सुरक्षित राख्नु छ, उहाँहरूको रोजगारी सुरक्षित राख्नु छ। त्यसो हुँदा सम्पूर्ण कुवेतवासीमा हामी लगभग 1.5 लाखभन्दा बढी नेपालीहरू कुवेतमा छौँ। यी सबै नेपालीहरूलाई सतर्कता अपनाउनु हुन र एउटा बरु दुःखैले हामीले थोरै कमाउँ तर एउटा राम्रो त काम गरेर कमाउँ भन्ने एउटा मानसिक सद्बुद्धि राखेर मात्रै हामी अगाडि बढ्नु हुनको लागि सबैमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्ते साथीहरू, म चाहिँ जाब्रियाको अल मुबारक हस्पिटलमा चाहिँ पुगेर आएको भर्खरै साथीहरू। अहिले हेर्नुहोस् यति बेला 12 बजिसक्यो र के छ त कुवेतमा चाहिँ धेरैजना मरेका मरे छन् भन्ने कुरा तपाईँले सुनि नै हाल्नुभयो। के छ त अवस्था आज छुट्टीको दिन र हाम्रा कम्पनीका साथीहरूको पनि एउटा नराम्रो खबर सुनियो र के छ त अवस्था त्यहाँको भनेर चाहिँ बुझ्न जाँदाखेरि त्यहाँ हामी चाहिँ आइसियुको डक्टरलाई चाहिँ मेन डक्टरलाई गएर सोद्धाखेरि 50 जना चाहिँ इन्डियन र नेपाली गरेर छन्, महिला पनि छन्, नेपाली पुरुष पनि छन्, तर धेरैको सङ्ख्यामा चाहिँ नेपालीहरूले चाहिँ पुरै आँखा दृष्टिविहीन भइसकेका छन्, कतिले त होसै गुमाइसकेका छन्, कति आइसियुमा छन्, बाँच्ने सम्भावना छँदै छैन भनेको छ, कतिले को त सास मात्रै दिएर राखेको छ, कतिले त रगतै निकालेर त्यो उनी भइरहेको छ। एकदम बिजोग अवस्था देखेर आएँ साथीहरू है। तपाईँहरूले यदि अल्कोहल खाँदै हुनुहुन्छ भने डाक्टरले के भनेको छ भन्दा धेरै जसो त टाइममा नआएको कारणले पनि धेरै चाहिँ आफ्नो किडनी नै ड्यामेज भइरहेको छ, कति कति चाहिँ टाइममा आएर चाहिँ डायलिसिस भइरहेको छ भन्ने कुराहरू गरिरहेको थियो। यदि तपाईँहरू 2-3 दिन पहिला खानुभएको छ भने प्लिज हस्पिटल गइहाल्नु, भर्खरै गइहाल्नु, हिँडिहाल्नु अहिले र चेकअप गराउनु होला भनिरहेको छ कि टाइममा गएर चाहिँ चेकअप गराउनु होला भनिरहेको छ साथीहरू। यही नै इन्फर्मेसन छ, बाहिरको हल्ला नसुन्नु होला, आफ्नो स्वास्थ्यलाई यो परदेशमा ख्याल गर्नु होला। धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।